दर्शकवृन्द, PVR टावरको मुनि लागेको हाट अहिले कारणवश ML Agropolis मल को नजिक लागिरहेको छ। अघिल्ला हाटहरू जस्तै यहाँ पनि रौनकपूर्ण हाट लागिरहेको छ। केही हप्ता PVR टावरको फेदमा यो हाट लाग्ने गरेको थियो भने अहिले एग्रोपोलिस मलको नजिक मुनिपट्टि लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, सधैँ जस्तै उत्साहपूर्ण हाट लागिरहेको छ। फुलहरू, पहाडका फुलहरू यसरी बिक्रीमा राखिएको छ। खाद्यान्नहरू, दाल इत्यादि सामग्रीहरू, मकैको चामल, फापरको पिठो, कोदोको पिठो, यसरी बयमका अचारहरू, पहाडमा बनाइएका अचारहरू पनि यसरी, तितेपातीको साबुन, जुन अघिल्ला हाटहरूमा देखिन्थे त्यस्तै पहाडका सामग्रीहरू सिलगढीको यो हाटमा, गोर्खे हाटमा पनि तपाईँहरू देख्न पाउनुहुन्छ। मानिसहरूको रौनकता, उपस्थिति उस्तै रहेको छ। अहिले हाट लाग्न सुरु भइसकेको छ। बेलुका साँझ 9 बजे, राति 9 बजेसम्म पनि यो हाट यत्तिकै लाग्ने गरेको थियो र यहाँ पनि मानिसहरूको उत्साह तपाईँहरू देख्न सक्नुहुन्छ। डोको, यसरी बाँसबाट बनाइएका सामग्रीहरू, बोरा बोरामा यस्ता सामग्रीहरू, गाजर, कोपी, सागहरू, मकैको पिठोहरू, गुन्द्रुकहरू, कालो दालहरू, सिमरायो, निगुरो, यस्ता बस्तीका सब्जीहरू अब सिलगढीमा आजदेखि पाउन सुरु गरेको छ। यसरी मानिसहरूले उत्साहपूर्ण सहभागिता देखाइरहेका छन्। मानिसहरूको आवत जावत सुरु भइसकेको छ। यसरी खानेकुराहरू पनि, गोर्खे खानेकुराहरू पनि राखिएको छ। सेलरोटीदेखि लिएर मोमो, हैन, पोलेको मासु, यस्ता सामग्रीहरू यसरी अचार बनाउन सुरु भइसकेको छ सेलरोटीसँग खानको निम्ति। तपाईँ देख्न सक्नुहुन्छ यसरी मानिसहरू को उपस्थिति सुरु भइसकेको छ। फम्फी, खाउँ खाउँ लाग्दो फम्फीहरू बनाउने, सेलरोटी, फन्के रोटी, मोमो बनाउने काम लगभग सुरु भइसकेको छ। पाकी पनि सकेको छ कतिवटा ठाउँमा त। अब खानाको निम्ति तयार छ। यसरी फुलहरू सुपथ मूल्यमा तपाईँहरू पाउन सक्नुहुन्छ। गोर्खे हाट गोर्खा, यहाँ मासु पनि छ, यसरी सुकाएको मासु, भैँसीको, कुखुराको, होइन, मासुहरू यसरी सुकाएर राखेको मजाले खान सकिन्छ, घरमा लगेर पनि खान सकिन्छ। स्मोक मिट, यसरी हाम्रा दिदीबहिनीहरूले आफ्नै हातले बनाएका, आफ्ना इलिम देखाएका यी यसरी गरगहनाहरू पनि तपाईँहरू यहाँ किन्न सक्नुहुन्छ। ग्रेसी थुलुङ राईले यस्ता सामग्रीहरू बेचबिखनमा राखेका छन्। साबुनदेखिको लिएर स्याम्पूदेखिको लिएर विभिन्न कुराहरू यसरी बिक्रीमा राखिएको छ। एकदमै अर्ग्यानिक पहाडमा बनिएको हाम्रै दिदीबहिनीहरूले बनाएका गरगहनाहरू यसरी पसलमा राखिएको छ। हात हतियार, सिक्कल, सिलगढीमा सिक्कल देख्न पाइँदैन, सिक्कलहरू पनि छ। खुकुरीहरू त छँदैछन् सधैँ जस्तो, सिलपाते खुकुरी, विभिन्न थरीका खुकुरीहरू तपाईँहरू यहाँ किन्न सक्नुहुन्छ। यी हातले बनाएका कलात्मक कुराहरू, सजाउने कुराहरू पनि यहाँ राखिएको छ। एउटा अलग्गै रौनक, आम हाटहरूभन्दा एकदम फरक हाट रूपमा गोर्खे हाटले आफ्नो पहिचान बनाइसकेको छ। हातले बुनेका बनाएका सामग्रीदेखि लिएर यसरी हात हतियार समेत, गोर्खे हात हतियार जो गोर्खाको शान पनि हो खुकुरी, यसरी यो खुकुरी बोक्नुको मजै अर्कै छ। चिया पनि पाकिसकेको छ, मानिसहरू थाकेका छन्, काम गर्नेहरू। घरको अचार कति राम्रो नाम रहेछ, घरको अचार। घरको अचार, विभिन्न थरीका अचारहरू छन्। यसरी चिप्सहरू बनाइएको छ। मसिना मसिना बाँसका यी काम लाग्दा कुराहरू, धेरै महँगो पनि छैन, एकदमै सस्तो। यी गाउँमै फुलाएका काँक्रा, मधेसको काँक्रा खानुभन्दा यो काँक्रा खानु धेरै। यसरी केकदेखि लिएर विभिन्न सामग्री, पोते होइन, महिलाहरूको गरगहना, मानिसहरूको आवत जावत अहिले चलिरहेको छ। आफ्नै किसिमको आर्ट, यस्ता राम्रा राम्रा सामग्रीहरू यहाँ राखिएको छ। तपाईँहरू हाटमा गएर यस्तो छ एग्रोपोलिस मलको मुनिपट्टि यसरी मसिना मसिना हटहरू राखेर मसिना मसिना लुगादेखि लिएर गाउँका अर्ग्यानिक सामग्रीहरू यसरी मासु पोलेर खानु झन् बहुत मजा आउँछ यहाँ, छुट्टै रमाइलो हुन्छ। मोमो, मासु होइन एकसाथ। दिदीले रोटी पोलिसक्नु आँट्नुभयो। रोटीसँग खाने सब्जी, आलुदम, अचार। उमेश परियारको दोकान पनि छ यहाँ। ल हेर्नुहोस्, खाउँ खाउँ लाग्दो रोटी छ। मानिसहरूको आउजाउ सुरु भइसकेको छ, किनबेच सुरु भइसकेको छ। एउटा छुट्टै रौनक छाएको छ यो हाटमा। अहिले पहाडमा चुनावको प्रचार प्रसार चलिरहेको छ, तर मानिसहरू यसरी हाटमा बसेर आफ्नो सामग्री बेच्न सुरु गरिरहेको छ। तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला, किन्नुहोला।